नमस्ते, यहाँहरू सबैलाई स्वागत छ सङ्गीता युट्युब भ्लग। यो हो हाम्रो बिजौरी बजार। अब चाहिँ हामी हाम्रो भेनाजुलाई भेट्न गइरहेछौँ। कसलाई भेट्न जाँदैछौ? कसलाई भेट्न जाँदैछौ?
छु बाबा।
के बोकेर ल्याएछ अगाडिको यसले हामीलाई साइडै छोड्दैन। आयुर्वेदमा कति राम्रो छ मौसम यस्तो छ। आइपुग्यौँ साथी आयुर्वेदमा। अघि मैले देखिसकेको छु हजुरलाई। नमस्ते, यहाँहरू सबैलाई स्वागत छ सङ्गीता युट्युब कृषि भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज म गइरहनु लागेको छु तुलसीपुर। यतातिर मेरो छोरी छिन्, तिर मेरो बुढा अनि बाबु म जाँदैछौँ। अब चाहिँ हामी गइरहेका छौँ तुलसीपुर। मेरो भेनाजु बिरामी हुनुहुन्छ, भेनाजुलाई भेट्न। यता चाहिँ बुढा छ। यतातिर धान कुट्न लागिरहेछन् छिमेकीहरूले, त्यतातिर धान कुट्न लागिरहेको थिए। यता गाई बेचेको पैसाको खाँदै हुनुहुन्छ चुइगम बाच्छा छेनाको। यो हो हाम्रो बिजौरी बजार। यतातिर छ तुलसीपुर रोड, पिपलको बुटा, यता मानपुर रोड।
टक्कै हाम्रो मानपुर।
ओहो my God, यस्तो गाडीले
म चेपेर बोलाउँछ।
हो त नि, यो गाडी कस्तो आँखै नभएको।
यस्तै भारी।
यता छ हाम्रो कुमारी ब्याङ्क बिजौरीको।
मम्मी धेरै यस्तो यता थियो।
झन्नै ठोक्या नि, कस्तो हुन्छ। यतातिर छ हाम्रो प्रादेशिक हो के हो यो आयुर्वेद हस्पिटल। खै आजको यिनीहरूको कस्तो भयो होला दिन, कति ढुकढुक गरेछ होला मुटुले।
के आयो भन्नु।
अब हामी जाँदैछौँ तुलसीपुर। तुलसीपुरको गनारी खेत, शिव इट्टा भट्टा। माथि देखिएको चाहिँ शिव इट्टा भट्टा हो। हामी त नागरिक हस्पिटल जाँदैछौँ ठुलबाबालाई भेट्न।
म राप्तीलाई हस्पिटल।
यो हो हाम्रो गुहार खोलाको पुल, गुहार खोला, गुहार खोलाको पुल। यता
पानी जमेर खान सक्दैन गर्मीमा पानी सुकेर खान सक्दैन।
अब आयो हाम्रो पर्सिनी चोक। यो हो दाङको पर्सिनी बजार। यो पनि घोराइ र तुलसीपुरको रोडमै पर्छ, तुलसीपुरको नजिक पर्छ। बिजौरी बजारदेखि तुलसीपुर जाँदै गर्दा।
म गीत गाउँछु। निधारैमा
अब आउँदैछ काला खोलाको पुल। यहाँ पहिला भोटेको मेला लाग्थ्यो अरे, यहाँनिर शिवरात्रिमा लाग्थ्यो अरे। यतातिर मान्छे बोल्ने ठाउँ हो यो। अनि मसान घाट। हामी लागिरहेका छौँ काला खोलाको उकालोमा छ मैला। देखेको छैन। अब चाहिँ हामी हाम्रो भेनाजुलाई भेट्न गइरहेछौँ। कसलाई भेट्न जाँदैछौ? कसलाई भेट्न जाँदैछौ?
छु बाबा।
14 नम्बर कोठामा कति 24-25 जति बोलाएको।
हजुर। अब हिँड्ने भए जाने दाजु नि। हजुर। हामी अब फर्केर फेरि जाँदैछौँ हाम्रो आयुर्वेद हस्पिटलमा बिजौरीको, हाम्रो राप्ती लाइफ केयर हस्पिटल।
यो छ राप्ती नर्सरी। यहाँ फुलको अब लागिरहेका छौँ गुहार खोलाको पुल। अघि मैले हजुरलाई यो साइडको देखाएको थिएँ भनेपछि ओहो, ओ my God. आइपुग्यौँ साथी एयरपोर्टमा। अघि मैले देखिसकेको छु हजुरलाई, उता देख्न सक्नुहुन्छ। म अलि ढिलो आएँ, मलाई दिसा लागेर म टोइलेट गएँ, त्यसैले म ढिला भएँ, तर अघि नै आइसकेको थिएँ यताबाट।
म आज गइजान्छु। गएपछि बोलिनु भएछ नि 81 बजी एम्बुलेन्समा बेहोस भएर उहाँ नागरिकमा लगाइरहेको
थियो। घाममा बस्नु भएको छ। ए, ल्याउनु रे।
12 बजे आउने गाडीमा आउँछु। फोन गरेर आउनु भने तुलसीको नआउनु बिजोग झर्ना।
बिजोग झर्नु भन्नुभयो दाजुले। यता रहेको छ भेनाजुको बेड। अब कति 28 नम्बर बेडमा पर्नु भएको छ। यता हाम्रो दाजु बाख्रा फुकाउने हतारमा दौड्नु लागिरहनु भएको छ यहाँ। हाम्रो यो कुखुरा काटेर खान्छ, मैले अघिल्लो भिडियोमा पनि लास्टमा भनिसकेको छु। अनि र आज हजुरहरूलाई एउटा कुरा म देखाउन गइरहेको छु। गहुँ हेर्नु यसरी पाकेछ नि। गहुँ यसरी पाक्दै गर्दा सानोमा यो चुइगम किन्ने पैसा पनि हुन्थेन। अनि यो चुइगम, यो गहुँ बाट चपाएपछि चुइगम बन्छ अरे भनेर अनि कसले चपाएर खानुभएको थियो कमेन्ट गर्नुहोला। मैले त खान्थेँ है, बाँदर लाग्थ्यो, बाँदर कुर्न जान्थ्यौँ, बाँदरले भन्दा पनि धेरै मान्छेले खान्थ्यौँ हामीले। एकदमै चपाएर चुइगम बनाएर खान्थ्यौँ। बिचरा हाम्रो जिन्दगी कस्तो थियो।